धेरै देऊ न भाइ, दिदी सम्झेर। यहाँ डिस्टर्ब हुन्छ मामा।
हेलो गाइजहरू, सेवा नमस्कार। आज चाहिँ हाम्रो 2082 सालको साकेवा पर्वको दशमी तिथि। दशमी तिथिमा हाम्रो गाउँमा चाहिँ आज अन्तिम नाच हाम्रो गडा डाँडामा हुनेछ र उक्त स्थानमा हुने नाचको लागि चाहिँ हामी जानलाई एकदम तयारी भइरहेका छौँ। यहाँ छोरा र म चाहिँ यसरी रेडी भएको छौँ। छोरा र म यहाँ टक्कसँगले हामी दौरा सुरुवाल टोपी लगाएर चाहिँ नाचमा जानलाई रेडी भएको छौँ। र अब हामी घरबाट हिँड्नै लागिरहेका छौँ। घरबाट गएर आज एकदमै रमाइलो प्राकृतिक ठाउँ गडा डाँडामा नाच हुनेछ। तपाईँहरू सबैले यो भिडियो हेरिदिनुहोला। हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
भए पनि नजाउँ, म पनि अलिक सम्झ छुइनँ के। तपाईँ जाने अनि सबैजना रहर पो लाग्यो म पनि।
हामी चाहिँ अब साकेला नाच्न जाँदैछौँ गाइजहरू। सुँगुर चारो लाउनै बाँकी छ हाम्रो। हाम्रो इन्दिरा राईजी आउँदै हुनुहुन्छ। हाम्रो अर्को दाजु पनि हुनुहुन्छ यहाँ, नाच्न जाँदै हुनुहुन्छ।
हामी हिँडेको छौँ है त।
कस्तो ओछा दिवा। हेलो, मेरो छोरा विवेक दादासँग छ। विवेक दादाले बोक्नु भएको छ। आजको चण्डी नाचमा जाँदै हुनुहुन्छ। हाम्रो टोलीहरू यसरी जाँदै हुनुहुन्छ उकालो। आजको हाम्रो नाचमा चाहिँ यो हाम्रो वरिपरिको गाउँ हो। यो क्षेत्रकोदेखि लिएर पारी तिम्मादेखि अनि यो पाङखाङदेखि परदेखिको यो पारीको सावा गाउँदेखि पनि नाच्नलाई आउनुहुन्छ हाम्रो यो गडा डाँडामा। र त्यसै गरी यो पारी देखिएको भोजपुर नगरपालिकाको मूलखर्क, त्यो पारी चाहिँ माझखर्क, अनि यहाँदेखि देखिँदैन, उता सुम्लिखा भन्ने ठाउँ छ, त्यहाँदेखि पनि नाच्नलाई आज भेला हुनुहुन्छ। सबैजनासँग भेट हुन्छ। भिडियो हेर्दै जानुहोला। हाम्रो विवेकजी र ओछा दिवा। यहाँ हाम्रो टोलीहरू उकालोमा गर्मी भएर सबैजना बिसाउनु भएको छ।
चौकी दावाबाट पनि यहाँको नाचलाई एकदम सौहार्दपूर्ण शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्न सहयोग गर्न आउनु भएको छ सरहरू।
आइज न यहाँ भाइसँग एकछिन शीतलमा बस्यो।
उकालोमा फेरि आज मजाले घाम लागिरहेछ अनि सबैजना गलेर शीतलमा बस्नु भएको छ गाइजहरू।
ल, यो पारी देखिरहनु भएको गाउँ तपाईहरूले चिनिसक्नुभयो होला। यो चाहिँ अति नै सुन्दर गाउँ सुम्लिखा हो। यो ठाउँबाट पनि आजको हाम्रो यो नाचमा धेरैजना महानुभावहरू नाच्न, रमित हेर्नलाई र यो चाड मान्नलाई आउनुहुनेछ। भिडियो अन्तिमसम्म प्लिज कृपया हेरिदिनुहोला। बिचैमा भिडियो हेर्न नछोड्नुहोला। के के हुँदै जानेछ तपाईहरूलाई पूर्ण रूपमा देखाउनेछु।
ल, हाम्रो आजको नाच हुने ठाउँ तपाईहरूले देख्दै हुनुहुन्छ, माथिल्लो डाँडा हो। त्यो डाँडामा जानको लागि यता तल तलबाट हाम्रो गाउँलेहरू नाचमा आउनुभएका महानुभावहरू सबैजना धमाधम उकालो जाँदै हुनुहुन्छ।
अनि के भयो त, हामी देखिनु त हामी देख्ने गरी जानु।
तपाईँहरूले देख्नुहुँदैछ। हाम्रो टोलीहरू पनि यसरी जाँदै हुनुहुन्छ। हाम्रो यहीँनिर फुटबल ग्राउन्ड पनि छ। माथिल्लो भाग चाहिँ हाम्रो नाच्ने ठाउँ ग्राउन्ड, यसलाई चाहिँ गडा डाँडा भन्छ। यो चाहिँ एकदमै सुन्दर राम्रो ठाउँ छ। यो चाहिँ एकदम हाम्रो यो ठाउँको मान्छेहरूको वस्तुचरण क्षेत्र पनि हो यो।
हेर्नु, यो कति सुन्दर प्राकृतिक दृश्य हजुरहरूलाई लाग्छ। यो ठाउँ, यो जङ्गल पनि हजुरहरूले चिन्नु नै भयो होला। यो जङ्गल चाहिँ हाम्रो खम्बुखा गाउँको तारेभिर सामुदायिक वन हो। यो चाहिँ हाम्रो एकदमै सुन्दर अब पर्यटकीय स्थल नै बनाउन लायक ठाउँ छ यो। यसको माथि चाहिँ एकदम चुली डाँडा छ। यो चुलीभन्दा माथि चाहिँ मैदान छ। यो देखिरहनु भएको यो चाहिँ हाम्रो खम्बुखाको फुटबल ग्राउन्ड हो, खेल मैदान, फुटबल ग्राउन्ड। यो तारेभिर जङ्गल अहिले यो पातलेको जङ्गल हो, पातले जातको रुख बिरुवा भएको।
यसरी हामी चाहिँ अब यो पुग्न लाग्यौँ हाम्रो नाच्ने ठाउँमा। उकालो भएर निकै सास बढेको छ।
उठाइ उठाइ उता।
ल, यसरी मेरो छोरो यो चौरमा आएको एकदमै खुसी हुनुहुँदैछ हाम्रो ओछा दिवा। यता हेर्नुहोस् ओछा दिवा पल्टङ पल्टङ लड्नु खोज्नुहुँदैछ।
मेरो छोरालाई यहाँको प्राकृतिक सुन्दरताले एकदमै रमाइलो लागिरहेछ। हेर्नु त, लडीबुडी खेल खेल्नलाई उहाँ रुचाइराख्नु भएको छ। लड्ने पल्टिने कति उसलाई रमाइलो महसुस भइरहेको छ, देख्नुहुन्छ। यो ठाउँमा आइपुग्दा साँच्चै सानो बालकदेखि वयोवृद्ध मान्छेहरूलाई सम्म एकदम यहाँको प्राकृतिक सुन्दरताले एकदमै सबैको मन तान्छ, एक किसिमको रमाइलो महसुस हुन्छ। हरेक थकान, हरेक टेन्सन, पिर भुलाउने गरी चाहिँ यो ठाउँ प्राकृतिक रूपमा सुन्दर छ।
यो चाहिँ हाम्रो नाच्ने ग्राउन्डको वरिपरि गाईपात लोक्तो भन्छ। यसबाट चाहिँ विभिन्न डोरीहरू निर्माण गरिन्छ, साथै डोरी नाम्लो निर्माण गरिन्छ। साथै यसबाट चाहिँ नेपाली पहाडे कागज, नेपाली कागज पनि उत्पादन गरिन्छ। यो चाहिँ सामुदायिक वनका उपभोक्ताहरूले रोपेको हो भनेर हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी नाच्ने ठाउँतर्फ पुग्नै लागेका छौँ।
हजुर, अहिले चाहिँ हामी नाच स्थलमा पुगिसकेका छौँ। हाम्रो सानो सानो रोमन, ओछा दिवा अनि चाहिँ विवेक र साइमन चारजना त्यहाँको दृश्यलाई एकदम चाखलाग्दो तरिकाले निहालिरहेका छन्। देख्नुहुन्छ टुक्रुक्क सबैजना बसेर हाम्रो बेबीहरू एकदम रमाइलो मानेर बसिराख्नु भएको छ। अहिले चाहिँ नाचको सुरुवाती चरण छ, धेरैजना भेला भइसक्नु भएको छैन, भर्खर आउँदै हुनुहुन्छ। नाच सुरुवात चाहिँ भइसकेको छ, अब अन्तिमसम्म हेर्दै जानुहोला। धेरैजना मान्छेहरू यो नाचमा सहभागी भएर नाच्नुहुनेछ र तपाईँको आफन्तहरू पनि यसरी यहाँ आएर रमाइलो गरेर नाच्नु नै हुनेछ।
यो चाहिँ अहिले हाम्रो साकेला सिसी अन्तर्गतको आक्लेवा सिसी खुट्टाले गरिन्छ, खुट्टाको इसारा विभिन्न तरिकाले गरिन्छ।
हेर्दै जानुहोला तपाईँहरू यो भिडियोमा। तपाईँको आफन्तहरू, हाम्रो गाउँलेहरू, टाढा टाढादेखि आउनुभएको महानुभावहरूलाई समेत तपाईँहरूले अब यो
यहाँ तपाईँहरूले देखिरहनु भएको छ।
गाडी पार्किङ गर्ने ठाउँ त्यहाँ छ। हेर्नु त यो हाम्रो तारेभिर जङ्गलको प्राकृतिक सुन्दरता, यो वरिपरिको प्राकृतिक सुन्दरतासँगै यसरी नाच्ने ठाउँ एकदमै राम्रो छ हाम्रो। यो प्राकृतिक सुन्दरतामा रमाउँदै नाच्नुको छुट्टै मजा आउँछ। ल है गाइजहरू, हामी चाहिँ यहाँ भान्जीले होटल खोल्नु भएको रहेछ, मोमोको यहाँ खाजा रहेछ। मोमो खानलाई चाहिँ हामी आएको छौँ। हाम्रो टोलीहरू यसरी।
तयारी चाहिँ हामी पनि दाजुभाइ अनि चाहिँ यता अनि यता पछाडि।
हजुर यता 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 हेर्नुहोस्, यता हेर्नुहोस्,
अहिले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त दर्शक महानुभावहरू, यसरी अहिले पुरै ग्राउन्ड भरिने गरी चाहिँ यसरी नाच्ने मानिसहरूको सङ्ख्या एकदम वृद्धि भएको छ। हाम्रो यो नाच चाहिँ यो मैदान चाहिँ पुरै ढाकिने गरी चाहिँ यसरी नाच भइरहेको छ। तपाईँहरूलाई अवश्य पनि राम्रो लाग्यो होला। जो जो जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब सेयर गर्न नभुलिदिनु होला। हाम्रो प्रहरी साथीहरू पनि एकदम सुरक्षाको लागि आउनुभएको, हाम्रो नाचलाई एकदम रमाइलो तरिकाले हेरिरहनु भएको छ। उहाँ चाहिँ हाम्रो मधेसको सर, सुम्लिखामा कार्यरत सर हो उहाँ चाहिँ, जितेन्द्र यादव। हेर्नुहोस् त अहिले विभिन्न माध्यमले गर्दाखेरि तराईको मान्छे पनि यहाँ पहाडको संस्कृति, हाम्रो किराँती कल्चरको बारेमा उहाँहरू पनि रमाइरहनु भएको छ यो दृश्य हेरेर।
अहिले चाहिँ पानी परेर सबै नाच्ने मान्छेहरू यहाँ
म त ऊ पो लान्छु त फेरि सोल्टिनीको भट्टी पसला
ओत लाग्ने ठाउँ होटल हाम्रो नानीहरूले, भान्जीहरू, बुहारीहरूले चलाउनु भएको थियो। त्यो होटलभित्र टनेलभित्र सबै मान्छेहरू यसरी ओत लागेर बस्नु भएको छ। पानीले नाचलाई चाहिँ एकदम प्रभावित बनायो।
खोलाइमा हुन्छ नि बज्ने पनि। खोलाइमा पनि जिब्रो ठुलो मोटो।
आगामी दिनमा अब यो ठाउँमा एकदमै विभिन्न निकायहरूमा पहल गरेर कतैबाट सहयोगी दाताहरूबाट लिएर यो ठाउँमा सुरक्षित पानी पर्दा सुरक्षित बस्ने पार्टी अथवा सुरक्षित भवन अनि घाम लाग्दा पनि शीतल ताप्ने किसिमको आवश्यकता महसुस गरेका छौँ। अब पानी रहिसकेको हुनाले पानी रहेको त्यहाँ थोरै हिलोहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। फेरि मान्छेहरू चाहिँ यसरी नाच्न सुरु गर्नुभएको छ। भिडियो हेर्दै जानुहोला।
अब हामी भने अब साँझ पनि पर्न लाग्यो, नानीलाई नि असहज पानी परेको हुनाले अब हामी चाहिँ घर फर्कँदैछौँ। यो चाहिँ हाम्रो खम्बुखाको फुटबल खेल मैदान हो। तपाईँहरूलाई म यो भिडियो मार्फत यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तै रमाइलो रोचक विभिन्न सुन्दर भिडियोहरू म पस्किरहनेछु। हाम्रो गाउँमा हुने विभिन्न कुराहरूलाई हजुरहरू मेरो युट्युब च्यानललाई हेरिरहनुहोला, हेर्दै गर्नुहोला र लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस् त धन्यवाद। आजलाई नमस्कार, सेवा।